झन्डै 70% उच्च रक्तचाप र मधुमेहको कारणले मृगौला फेल हुन्छ। तपाईँहरूले सुन्दाखेरि अचम्म लाग्ला, यहाँ नर्मल भनेको रिपोर्ट बाहिर गएर एक महिनापछि जाँदाखेरि त्यो रिपोर्ट गलत पनि देखिएको छ है।
गल्फ कन्ट्रीमा त्यसरी काम गर्न जाने नेपालीहरूको मृगौला किन बिग्रिरहेछ डाक्टर साहब?
समयमै जाँच गरेर हाम्रो शरीरको अवस्था के छ भनेर थाहा पाएको भए हामी फेलै हुनुपर्ने अवस्थामा पुग्दैन थियौँ कि।
यो फ्याटी लिभर भन्ने चाहिँ के हो?
मोटोपनलाई अत्यन्तै सावधानीपूर्वक कम गर्नु पर्यो, मोटोपन हुनै दिनु भएन। झन्डै 70% उच्च रक्तचाप र मधुमेहको कारणले मृगौला फेल हुन्छ र उहाँहरूको प्रत्यारोपण या डायलिसिस मात्रै विकल्प हुन्छ। हाम्रो देशमा चाहिँ मैले के देखेँ भने उच्च रक्तचाप र मधुमेहको समस्या छ भने त्यसले मृगौला फेल गराउने त भयो नै, र युवा युवतीहरू 20, 30, 40 वर्षको युवा युवतीमा पनि धेरै मृगौला फेल भएको पाइन्छ हामी कहाँ। र त्यो किन भयो भनेर हेर्दाखेरि यो मृगौलाबाट प्रोटिन चुइने रोग, क्रोनिक ग्लोमेरुलर नेफ्राइटिस भन्छौँ हामी, त्यो रोग चाहिँ जसलाई चिनीको रोग पनि छैन, जसलाई उच्च रक्तचाप पनि छैन, तर यो क्रोनिक ग्लोमेरुलर नेफ्राइटिस भन्ने प्रोटिन चुइने रोग पनि एक प्रचुर मात्रामा हाम्रो देशमा पाइयो। यो भनेको के हो भन्दाखेरि अब विकसित मुलुकको मात्रै आँकडा हामी कहाँ ठ्याक्कै मिल्दैन, हाम्रो आफ्नै पनि समस्या छ र त्यसको विभिन्न कारणहरू हुन सक्छन्। त्यसैले हाम्रो र उनीहरूको व्यवस्थापन अलि फरक हुनुपर्छ भन्ने हाम्रो अहिले चिकित्सा विज्ञानको मान्यता हाम्रो देशको लागि लागू हुन्छ। यहाँले भने जस्तै अब मृगौला फेल हुने कारणमा यो तिनवटा प्रमुख कारण त हुँदै हो भने अरू पनि कारण छन्, जस्तो चाहिँ जन्मजात रोग, वंशानुगत रोगहरू पनि कुनै पारिवारिक वंशानुबाट पनि मृगौलाको रोग लाग्छ। निरन्तर पिसाबको सङ्क्रमण भइराख्यो भने मृगौला फेल हुन्छ। पत्थरीको उपचार भएन समयमै मृगौला फेल हुन्छ। त्यसै गरेर तपाईँले अब राम्रोसँग केयर गर्नु भएन भनेको मतलब वर्षको एकचोटि जाँच गर्नु भएन। साधारण रोग लागेको छ भने सुरुमै निको पार्न सकिन्छ, पत्ता लाग्छ, उपचार गरेर स्वस्थ घर पठाउन सकिन्छ कि। हामी जो कोहीले पनि हामीले धुम्रपान गऱ्यौँ, मद्यपान गऱ्यौँ भने विभिन्न अङ्गहरू फेल हुन्छ। धुम्रपानले त झन्डै झन्डै सबै अङ्ग नै बिस्तारै बिस्तारै फेल गराउँछ भने अल्कोहलले पनि धेरै अङ्गलाई असर गर्छ। र यो सबैको समाधान भनेको के हो भन्दाखेरि हामीले नियमित जाँच त गर्नु पर्यो नि। मैले किन भनेको भन्दाखेरि अलिकति सावधानी अपनाएको भए, समयमै जाँच गरेर हाम्रो शरीरको अवस्था के छ भनेर थाहा पाएको भए हामी फेलै हुनुपर्ने अवस्थामा पुग्दैन थियौँ कि। ए मलाई केही भएको छैन भनेर हामी निर्धक्क बस्दाखेरि हाम्रो मृगौला फेल हुन्छ, हाम्रो कलेजो फेल हुन्छ, हाम्रो मुटु फेल हुन्छ, फोक्सो फेल हुन्छ, धेरै अङ्गहरू फेल हुन सक्छ। त्यो हामी थाहै पाएको हुँदैनौँ। त्यसैले कम्तीमा पनि आफ्नो शरीरको ख्याल पनि नगर्दाखेरि यो परिणति भोग्नुपर्ने अवस्था आउँछ। त्यसैले विभिन्न कारणहरू छन्।
यो फ्याटी लिभर भन्ने चाहिँ के हो?
होइन, यो यस्तो भयो कि उच्च रक्तचाप, मधुमेह अनि आएर ओबिसिटी, जुन चाहिँ शरीरमा बोसो, मोटोपन, शरीर चाहिँ मोटो हुँदै जाने, यो कुराहरू मोटोपन विशेष गरेर शरीरमा बोसो जम्मा हुनु भनेको अरूमा मसलमा बोसो जम्मा भयो, आन्द्रामा जम्मा भयो र कलेजोमा जम्मा हुँदाखेरि कलेजोमा जम्मा हुनु एकदमै गम्भीर हो।
मोटोपन।
कलेजोमा अनावश्यक रूपमा बोसो जम्मा हुँदै गएपछि कलेजोको कार्यक्षमतामा ह्रास आउँछ। कलेजोले काम गर्ने जुन कलेजोको विभिन्न काम छ, यसले विषाक्त पदार्थलाई विषबाट मुक्त गराउँछ होइन। विभिन्न खानाहरूको चाहिँ मेटाबोलिजम, त्यहाँ ग्लुकोज स्टोर गर्नेदेखि लिएर फ्याट पचाउने तत्त्वहरू त्यहीँबाट पैदा हुन्छ, विभिन्न भिटामिनहरू त्यहाँ नै बन्छ र एल्बुमिन भन्ने प्रोटिन छ नि कलेजोले बनाउँछ। त्यसले गर्दाखेरि शरीर सुन्निन पाउँदैन, शरीरमा अत्यावश्यक अनावश्यक पानीहरू जम्मा हुन पाउँदैन। यो विभिन्न काम छ के। कलेजोमा बोसो जम्मा भएपछि कलेजोको कार्यक्षमता, सेलमा बोसोको भार परेपछि त्यो सेलले काम गर्न सक्दैन, उसको कार्यक्षमतामा ह्रास आउँछ र कलेजो बिस्तारै पहिला फ्याटी लिभर, त्यसपछि बिस्तारै सिरोसिसमा चेन्ज हुन्छ र सिरोसिस चेन्ज भएपछि त कलेजोले काम गर्ने क्षमता पूर्ण रूपमा बन्द हुन्छ अनि प्रत्यारोपण गर्नुपर्ने अवस्था आउँछ।
कसरी बस्ने त यो फ्याटी लिभरबाट?
त्यसैले फ्याटी लिभर चाहिँ कसै कसैमा जन्मजातको पनि कुरा होला, उनीहरूले पनि सावधानी अपनाउनु पर्यो।
मोटोपनलाई अत्यन्तै सावधानीपूर्वक कम गर्नु पर्यो, मोटोपन हुनै दिनु भएन, गुलियो चिल्लोहरू अत्यन्तै कम खानु पर्यो, शारीरिक व्यायाम गर्नै पर्यो, नियमित रूपमा कलेजोको जाँच गरेर बोसोको मात्रा कति छ, कलेजोमा फ्याटी लिभरको कुनै प्रमाण छ कि छैन, यो कुराहरू नियमित जाँचबाट थाहा हुन्छ। रगतको जाँच छ, अल्ट्रासाउन्ड छ, अरू पनि फाइब्रो स्क्यान भन्ने पनि छ, धेरै जाँचहरू छ। यो चाहिँ नियमित जाँचबाट थाहा हुन्छ। र जनसाधारणले गर्ने कुरो चाहिँ मेरो तौल नबढोस्, म अनावश्यक भार बोक्दिनँ भन्ने खालको एउटा मानसिकता बनाउनु पर्यो, जुन चाहिँ अत्यन्तै सरल छ, अत्यन्तै सहज छ, सबैले गर्न सकिन्छ, गर्नुपर्छ। हामी अल्छी मान्यौँ, आज रमाइलो गर्छु, आज यसो बेलुका पार्टी गर्छु, होइन, रमाइलो त गर्न हामी सबैलाई मनपर्छ नि। अब भोलि पनि आज पनि एक दिन गर्छु, आज पनि अब पर्सि पनि आज जाँच पास भइयो गर्छु, पर्सि चाहिँ राम्रो प्रमोसन भयो गर्छु, आज चाहिँ गर्मी धेरै छ गर्छु, आज जाडो भयो रमाइलो गर्छु भन्ने मात्रै ढ्याउना गऱ्यौँ भने मैले भन्न खोजेको फ्याटी फुड, कार्बोहाइड्रेट धेरै भएको फुड र अल्कोहल, यो जुन सम्मिश्रण छ नि, यसले चाहिँ कलेजोलाई असर गर्छ है। कलेजोलाई ड्यु कोर्स अफ टाइम, आज तत्कालै नगर्ला, यसले ड्यु कोर्स अफ टाइम यसले कलेजोलाई ड्यामेज गर्छ र फ्याटी लिभर चाहिँ सिरोसिसमा कन्भर्ट हुन्छ।
हुन्छ डाक्टर साहब, अब हामी कता लागौँ भन्दाखेरि यो स्वास्थ्य अभियान नेपालतिर लागौँ। हजुरको लाइफको यो दोस्रो इनिङ भन्न मिल्यो होइन?
हजुर, एकदमै मिल्यो।
दोस्रो इनिङ सुरु गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब के गर्ने हजुर यहाँबाट? यसको उद्देश्य के हो, कतिलाई सेवा दिने, कस्ता मान्छेलाई सेवा दिने, यसको बारेमा भनिदिनुहोस्।
हजुर।
स्वास्थ्य अभियान नेपाल, शान हस्पिटल, लोकन्थली, भक्तपुर।
सरजी, मलाई यो प्रश्नले एकदम छुन्छ है, किन भन्दाखेरि दिनुपर्छ भन्ने मेरो कुरा हो।
अब साधारणतया खानेकुरा पनि होला नि त, जस्तो मदिरा, धुम्रपान बाहेक के चिज खायो भने चाहिँ हामीले मृगौलालाई स्वस्थ राख्न सक्छौँ?
अब आजकलको हाम्रो जुन आधुनिक खानपिन छ नि, हामी जङ्क फुड धेरै खान्छौँ, गुलियो चिल्लो धेरै खान्छौँ होइन, र त्यसले चाहिँ शरीरको तौल चाहिँ अत्यधिक बढ्छ के। हाम्रो काम गराएको स्टाइल पहिला पहिलाको जस्तो उकाली ओह्राली पनि हामी गर्नु छोड्यौँ। अब अहिले हामी सहरी जीवन, आधुनिक जीवनशैलीको नाममा हामी शरीरको तौल अत्यधिक बढाउँछौँ। त्यो चाहिँ खानपिनको कारणले र हामीले शरीरलाई स्फूर्त नराख्नुको कारणले गर्दाखेरि। त्यसैले यो कार्बोहाइड्रेट, फ्याटहरू यिनीहरू चाहिँ एकदमै लिमिटेड मात्रामा ब्यालेन्स डाइट, सन्तुलित आहार खाउँ। मैले स्पेसिफिकली यति नै खानु भन्नुभन्दा पनि
गल्फ कन्ट्रीमा त्यसरी काम गर्न जाने नेपालीहरूको मृगौला किन बिग्रिरहेछ डाक्टर साहब?
एकदमै राम्रो प्रश्न सोध्नुभयो सरजी यो, किनभने हामीले नेपालमा वैदेशिक रोजगारबाट फर्केकाहरूको हामीले अध्ययन गरेका छौँ। प्रत्यार्पण गरेका र डायलिसिस गरेकाहरू 1/3 सङ्ख्यामा वैदेशिक रोजगारबाट फर्केकाहरू छन् र उहाँहरूसँग हामीले अध्ययन गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि एउटा कुरा यहाँबाट वैदेशिक रोजगार जाँदाखेरि पनि जुन चेक जाँच हुन्छ नि, त्यसमा पनि बेला बेलामा समस्या देखिँदो रहेछ। सरजी, तपाईँहरूले सुन्दाखेरि अचम्म लाग्ला, यहाँ नर्मल भनेको रिपोर्ट बाहिर गएर एक महिनापछि जाँदाखेरि त्यो रिपोर्ट गलत पनि देखिएको छ है। त्यहाँबाट सुरु गरौँ र सबै त्यस्तो नहोला। र त्यहाँ गएपछि अत्यधिक गर्मीमा अत्यधिक पसिना बगाएर अनि दिनभरि 12-14 घन्टा काम गरेर अनि राति फेरि धेरै 60-70% एसी हुँदो रहेछ, चिसोमा एकै दिनभरि गरममा राति चिसोमा, अनि धेरै जसोले यो अत्यधिक परिश्रम गर्नुपर्ने काम, लेबर वर्क्स गरेपछि जिउ दुख्यो भनेर यो ब्रुफेन जातिको नदुख्ने औषधिहरू खाने, अनि आएर धुम्रपानहरू पनि गर्न पनि लत होला कसैको, र कसै कसैले चाहिँ झन्डै 30% जतिले 12 देखि 14 घन्टासम्म काम गरेर त्यो बेलामा चाहिँ पिसाब गर्न पनि नपाउने र पानी पनि पिउन नपाउने पनि तथ्याङ्क छ। भनेपछि हाइड्रेसनको कुरामा पनि अत्यन्तै कमी कमजोरी देखियो भने अत्यधिक लामो समयसम्म परिश्रम गर्नुपर्ने र पिसाब लामो समयसम्म रोक्नुपर्ने जुन बाध्यताहरू देखियो नि, विशेष गरेर सुरक्षाकर्मी काम गर्नेहरूको यो समस्याहरूले गर्दाखेरि 50% भन्दा बढीको त मृगौला त वैदेशिक रोजगार रहँदाखेरि नै फेल भएको पाइयो भने 54% बाहिरै फेल भएर यहाँ पठाइयो फिर्ता, बाँकी यहाँ आएर पनि केही समयमा उहाँहरूको मृगौला फेल भएको पाइएको छ। अत्यन्तै गम्भीर यो तथ्याङ्क छ वैदेशिक रोजगारमा गएकाहरूको। त्यसैले जुन व्यक्तिहरूले देशको अर्थतन्त्र धानेको छ, जुन देशमा हामीहरू हाम्रो युवा युवतीहरू बाहिर पठाएर हामीले चाहिँ उहाँहरूबाट आशा गरेका छौँ, उहाँहरूकै स्वास्थ्य त्यति गम्भीर भएर आउँदाखेरि त्यसले चाहिँ देशको अर्थतन्त्रमा आम्दानी त भएन भएन र उहाँहरू आएर फर्केर राज्यबाट सञ्चालित स्वास्थ्य सेवामा पनि जुन भार पर्न जान्छ नि, दुईटै किसिमले यो राम्रो भएको छैन। त्यसैले सरलजी, म अत्यन्तै गम्भीर प्रसङ्ग यहाँले कोट्याउनु भयो। उहाँहरूको स्वास्थ्यमा ध्यान दिनु एकदम जरुरी छ है। त्यसको लागि म छोटकरीमा प्री डिपार्चर उहाँहरूको ओरिएन्टेसन, प्री डिपार्चर उहाँहरूको टेस्टहरू, मेडिकल जाँचहरू सही तरिकाले गर्नु पर्यो। उहाँहरूलाई परामर्श, कुन देशमा कुन किसिमको काम गर्ने वातावरण छ, उहाँहरू त्यहाँ कसरी स्वस्थ रहने, यो त विभिन्न देशमा विभिन्न खालको र कामको प्रकृति अनुसार उहाँहरूलाई तालिम दिने, सक्षम बनाउने, जानकारी गराउने, प्रशस्त मात्रामा पानी पिउनेदेखि लिएर जथाभावी औषधि सेवन नगर्ने, नगराउने र फेरि समस्या हल्का फुल्का समस्यामै जाँच गराउने। अब कतिमा त कस्तो पनि पाइयो भन्दाखेरि अब समस्या अलिअलि छ, जिउ दुख्या छ औषधि खाए बस्थ्यो, ज्वरो आएछ औषधि खाए बस्थ्यो आफै, अनि गम्भीर भएपछि एकैचोटि अन्तिम अवस्थामा मात्रै डाक्टर कहाँ जाने। अलिकति पैसा बचाउन पनि होला, आर्थिक हैसियतले पनि होला, तर शरीरभन्दा ठुलो कुरा त केही छैन नि। बाहिर जाने दाजुभाइ दिदीबहिनीहरूमा मैले यो समस्या देखेको छु है। त्यसैले उहाँहरूले आफ्नो शरीर स्वस्थ राख्नको लागि आफूले कमाएको पैसा जोगाउने होइन, आफ्नो शरीरलाई पहिला स्वस्थ राख्नु पर्यो। त्यसको लागि स्वस्थ रहने उपायहरू, सामान्य उपायहरू र आवश्यक पर्यो भने चिकित्सकीय सेवा पनि समयमै लिनु पर्यो। यसलाई लुकाएर छिपाएर पछि जाँच गर्छु पछि औषधि गर्छु भनेर कृपया नबस्दिनु होला भन्ने मेरो आग्रह छ।